कुलमानजीलाई अगाडि ल्याइदिउँ हैन भनेर चाहिँ उहाँहरूले कुलमानलाई प्रयोग गर्नु भएको छ हैन, जो चाहिँ हर्क साम्पाङ सत्तामा नआओस्, यो खालको मान्छे आयो भनेदेखि विदेशी हालिमुहाली पनि यहाँ हुँदैन, हर्क साम्पाङलाई चाहिँ जसरी पनि रोक्नुपर्छ।
यो राजनीति नै हो क्या मैले देख्दा। अब शक्ति दुरुपयोग स्वीकार्य छैन। मै भएँ भने जस्तो चाहिँ यहाँको मनोविज्ञान छ क्या, सम्भव हुन्छ भने। उनीहरू त रेटोरिक मानिसहरू हुन्, के भन्ने तिनलाई ल भन्नु त, अब के दबाई छ त? ऊ त सिफारिस गर्ने ठाउँको मान्छे हो नि त, यस्तो ल्याऊ भन्छ उसले ल्याउनै पर्छ। रे प्रचण्डलाई बाहिर जानु पर्यो भने गाह्रो छ भन्छन् नि। अब लेमेन नहुन्, लेमेनले सकिँदासम्म पनि त्यो त्यागको भावना उसमा आउँदो रहेछ क्या। अब यहाँभन्दा यिनीहरू नाङ्गिने के अवस्था छ ल भन्नु त? प्रचण्डले पार्टी नै सिद्ध्याए, माओवादीको नाममा 17,000को बलि चढाए, अब माओवादी नै परित्याग गरेर उनी चाहिँ समाजवादी हुन आइपुगे। अब त्यहाँ उनको प्रचण्डको त्यहाँ ग्याङ हेर्नुहोस् त, वरिपरि मेरो विचारमा त्यो भाइटल मान्छेमा माओवादी लिडर भन्ने त्यहाँ देखा नै पर्दैन। सबै यता माथिबाट हिजो म देखिरहेको थिएँ, यताबाट रावल आउँछन्, अनि नारायण काजी आउँछन्, अनि माकुने आउँछन्, अनि प्रचण्ड आउँछन्, यतापट्टि वामदेव आउँछन्, झलनाथ आउँछन्, यो समूह त्यहाँ देखिन्छ। अनि खोइ त माओवादी, यसमा माओवादी नै छैन त्यहाँ। यो हदमा उनले आत्मसमर्पण गरिसके। अब ओलीको पनि अब जुन टप 5 हो, त्यो टप 5 को त्यहाँ नामै देखिँदैन। हिजो गोकुल बास्कोटाको नाम देखिन्थ्यो, त्यो रिमाल भन्ने के रिमाल अरे, विष्णु रिमालको नाम देखिन्थ्यो, सुभाष नेम्बाङ हुँदा सुभाष नेम्बाङ देखिन्थे।
विष्णु रिमाल।
अब आज त महेश बस्नेत मात्रै देखिन्छन्, अरू कोही पनि देखिँदैन। अब चारतिर फर्केका छन्। अब अष्टलक्ष्मी भन्ने पनि, सुरेन्द्र पाण्डे भने पनि, बैगुनी केटो भने पनि चारतिर फर्केका छन् उनीहरू। अब यस्तो बेलामा गलबद्दी गरेर अब गुन्डुमा चाहिँ बाँधिएर एमालेको नेता हुनुभन्दा छुट्टी लिनु राम्रो होइन भने तिनटै नेताले छुट्टी लिनु राम्रो छ क्या। तर अब उनीहरू खानका लागि यो सब गर्थे, त्यतातिर उनीहरू सोच्दै सोच्दैनन्।
खै पार्टीभित्रै त्यहाँ सुरेन्द्र पाण्डेले कता गएर चाहिँ धरहरा बनाएको चाहिँ श्रेय लिने, गोली चलेको चाहिँ लाग्दैन भन्दा यो त नेतृत्वमाथि प्रहार हो, जाइ लाग्नुपर्छ भनिरहेको जस्तो देखिन्छ।
अब त्यो त कुनै एउटाले भनेको रहेछ नि त्यो धरारा, कसले एउटाले कुनै कुन चाहिँले भनेको रहेछ त्यो धराराको श्रेय चाहिँ लिन चाहने अनि क्षतिको अपयस चाहिँ नलिने कुनै अर्कोले भनेको रहेछ क्या त्यो।
सुरेन्द्र पाण्डेले
तपाईँहरू पनि कन्फ्युज पर्नुभएछ, मलाई त थाहा थिएन। अब मलाई आधिकारिकता बिना बोल्न मिल्दैन, किनभने यत्रो प्रोफेसर भएर यस्तो बोल्दा हिँड्दो रहेछ भनिदिन्छन् मान्छेले। तर यो चाहिँ सुरेन्द्रले पनि अर्कोबाट लिएको रहेछ। तपाईँले अहिले त्यसमा हेर्नु भने
ए यसो भन्छन् भन्दै कोट गरेको।
एउटा मान्छेले भनेको रहेछ, सुरेन्द्रले भनेको जस्तो गरेर अगाडि ल्याइएको रहेछ। त्यो सुरेन्द्रले पनि भने होइन रहेछ, एउटा मान्छेले भनेको रहेछ। हिजो मात्रै मलाई चाहिँ त्यो स्ट्र्याक गरिरहेको थियो, देखिरहेको थिएँ, एउटा मान्छेले त्यो भनिरहेको थियो, यो रासोपा टाइपको मान्छेले भनिरहेको छ त्यो धरारा बनेको श्रेय चाहिँ लिने अनि यत्रो क्षतिको अपयस चाहिँ नलिने भनेको रहेछ त्यो मान्छेले। मेरो विचारमा त्यसलाई सुरेन्द्र पाण्डेले उद्धरणमा ल्याएका थिए। अब उनी चाहिँ अलिकति हेभी वेट भएको हुनाले जम्मैले यो सुरेन्द्र पाण्डेले नै भनेको हो भनेर उद्धरणमा ल्याउने गरे, तर त्यो चाहिँ वास्तवमा होइन रहेछ। रासोपाको अथवा कुनै अर्कोले भनेको रहेछ त्यो कुरा, उनले पुनः उद्धरण मात्रै गरेको रहेछ। ती प्राविधिक कुराहरू हुन्। मुख्य कुरा चाहिँ के हो भने अब केपी ओली ओह्रालो लाएका छन् अनि यिनीहरू मुख छाड्न थालेका छन्, किनभने अब केपी ओलीबाट मन्त्री झर्छ कि भन्ने, राष्ट्रिय सभामा पुगिन्छ कि भन्ने, भोलि टिकटमा कस्तो हुन्छ कि भन्ने लगायतका आकर्षणहरू केपी ओलीसँग थिए। अब तीमध्ये अधिकांश आकर्षणहरू त अब सकिए, किनभने प्रधानमन्त्री रहेनन्, अब टिकटको कुरा अलि टाढै छ। त्यसकारण यिनीहरू चाहिँ अन्य मनस्कताबाट स्पष्ट रूपमा अब जस्तो उनीहरूले अहिले विद्या भण्डारीको बहानामा ईश्वर पोखरेललाई ल्याइरहेछन्, उनीहरू ईश्वर पोखरेल ल्याउन सफल भयो भने अब अन्तत त्यसको नेतृत्व लिने भनेको त विद्या भण्डारीले देखियो। अब तपाईँ अघि चाहिँ त्यत्रो जत्था के भन्दै हुनुहुन्थ्यो नि त होइन? अब के बुद्धिले विद्या भण्डारीलाई एमालेको नेता बनाउने भन्नु त ल? त्यो दासत्वको नमुना हो क्या त्यो।
दिवंगत मदन भण्डारीको नाम भजाउनु पर्यो। मदन भण्डारीको नाम भजाएर पार लागेन भने उनको धर्मपत्नीलाई अगाडि सार्नु पर्यो। त्यहाँबाट पनि पार लागेन भने उनीहरू चाहिँ मदन भण्डारीको छोरीलाई अगाडि सार्नेवाला छन्। यति दासत्व छ उनीहरूको भित्र, हामी नै गर्न सक्छौँ भन्ने त्यहाँ छँदै छैन। ती मान्छेहरू वरिपरिका जुन देख्नुभयो देउपाको वरि त्यस्तै मान्छे हो। नत्र भने यत्रो क्षति भइरहेछ, पार्टी कार्यालय जल्यो जसको, हाम्रो त्यो उषा किरण तिमसिना भन्नेले भनेकै छ नि त, तपाईँले त हामीलाई त सडकमा हिँड्न लायकै गराउनु भएन। सानो एउटा मेयर थियो कुनै एउटा एमालेको इमान्दार कार्यकर्ताको, जसले जीवनमा न भ्रष्टाचार गर्यो न केही गर्यो, तर सिम्पली ऊ एमाले हो, डिपुटी मेयर छ, अनि उसले घर जलाई माग्नु पर्यो, जुन घर वास्तवमा उसको थिएन, त्यो स्वयं प्रकाशको छोरीले भने जस्तो। त्यो धुलाबारीको घर स्वयं प्रकाशको थिएन, या त स्वयं प्रकाशको बाबुले त्यो बनाएको थियो, होइन भने उसको परिवारको घर त्यो थियो। तर स्वयं प्रकाशको नाममा त्यो घरमाथि चाहिँ आज आगजनी भयो। त्यो पृथ्वी सुब्बा गुरुङले पनि भनेको छ, मेरो बुहारीको सुन समेत सम्पूर्ण कुरा चाहिँ जलेर गयो। त्यो पृथ्वी सुब्बाको मात्रै थिएन, त्यो सत्य कुरा हो नि त, पृथ्वी सुब्बाको मात्रै होइन नि त त्यो, त्यो त सिङ्गो गुरुङ परिवारको सिर्जना हो त्यो। उसले कुनै किसिमको बेकायदा गरेको भए विधिको शासनमा कानुन बमोजिम उपयुक्त प्रक्रियाबाट चाहिँ दण्डित गरिनुपर्नेमा यो जेनजी विद्रोहको बहानामा चाहिँ जस्तो किसिमको एउटा प्रवृत्ति हाबी भयो, त्यो मैले देख्दा भयावह छ। यो रामकृष्ण बिडारी होइन, के नाम हो तिनको, रामनारायण बिडारीको कुरा पनि त्यही हो।
रामनारायण बिडारी
उनी भन्दै थिए 70 सालभन्दा उताकै मेरो कमाइ हो र सबैले थाहा पाएको कुरा, उनी कुनै पावरमा पनि होइनन्। भनेपछि उनको अभिव्यक्तिसँग चाहिँ चिडिएका मानिसहरूको ग्याङले त्यहाँ चाहिँ हुलुजत गरेको रहेछ भन्ने देखियो।
व्यक्ति मन परेन त्यो खालको परिस्थिति। यसको सिकाइ त फेरि हिजो माओवादी विद्रोह ताका नै
होइन, यस्तो थिएन नि माओवादीको, मलाई यस्तो छ जस्तो लाग्दैन।
व्यक्तिलाई थियो, सार्वजनिक र निजी सम्पत्तिमा अलिकति।
यसरी आगजनी नै गर्ने यस्तो माओवादीको पालामा जस्तो काहीँ कुनै घरलाई आश्रय बनाएर उनीहरूमाथि आक्रमण प्रत्याक्रमण भएको हकमा गोलीबारीको क्रममा त उनीहरूले अछाम दरबार गयो, पाल्पाको दरबार गयो, अन्य ठुल्ठुला दरबारहरू गए, काहीँ काहीँ ठुल्ठुला चाहिँ 22 24 राज्य अन्तर्गतका दरबारहरूमाथि पनि आक्रमण भयो भन्ने चाहिँ म सुन्थेँ। तर जसरी यो चोटि भएको छ त्यसरी भएको कुरा मैले कहिले पनि सुनिनँ। जस्तो उनीहरू चन्दा फिरौती अपहरण धाक धम्की यागत कुरा गर्थे होइन, अब हाम्रो चाहिँ जनयुद्धमा आइज होइन भने 2 लाख रुपियाँ दिए, यस्ता धम्कीहरू पनि दिन्थे। तर यस्तो खालको चाहिँ माओवादीको पालामा भएको भन्ने चाहिँ मेरो सूचनामा छैन।
डाक्टर साहब, जस्तो अब यो त त्यति फेरको परिस्थिति, तर अब अहिलेकै अघि जुन चर्चा गर्दै थियौँ कि खास गरिकन दुर्गाको पाटोबाट एमाले पनि त सडकमा जान्छु भनिसक्यो, भड्काउ अभिव्यक्ति त हिजो सरकारमै भएका मन्त्रीले पनि आइजिबीको जिब्रो थुत्नुपर्छ समेतका अभिव्यक्तिहरू दिएकै हुन्। अब अहिले पनि एमालेका अध्यक्षको अभिव्यक्ति अथवा उनका आसेपासेको अभिव्यक्तिहरू पनि औकात सोधिरहेछन्, सरकारको अनेकन कुराहरूमा प्रश्न पनि खडा गरिरहेछन् र उनले त फेरि प्रदर्शन पनि गर्छु भनिरहेको छ। ऊ चाहिँ कारवाहीको दायरामा आउँछ कि आउँदैन, अथवा भनौँ उसलाई चाहिँ प्रशासनले के गर्न गइरहेछ डाक्टर साहब?
त्यो त अघि मैले भने, अब उनीहरूले त्यो जनप्रदर्शन र जनशक्ति कुन रूपमा चाहिँ प्रस्तुत, जस्तो अब दुर्गै प्रसाईको हकमा पनि अहिले नै यहाँ 50,000को जुलुस निस्किने हो भनेदेखि यति बेरसम्ममा दुर्गा प्रसाई त्यहाँबाट रिहा भएर विजय जुलुसमा चाहिँ फुलमालामा हुन्थ्यो नि त। राजनीति त शक्तिले निर्धारण गर्ने कुरा हो नि त। जस्तो त्यहाँ गुन्डुमा नि भने लु यहाँ आइज पक्रेर देखा त पटक पटक चुनौती आइरहेछ नि त। किनभने उनीहरूलाई आशंका छ त्यसको प्रतिक्रिया कस्तो हुने हो र सँगसँगै भोलि, किनभने यिनीहरू त जागिरी मान्छे नै हुन्, यस्तै मान्छेलाई अगाडि राखेर आफ्नो व्यवस्थापन गर्नेलाई नेपालमा राजनीति भनिएको छ। यही हो यहाँको वास्तविकता।
त्यसो भए त त्यो हुल हुज्जत अथवा शक्तिले त्यसरी निर्धारण गर्ने हो भने त्यति बेलाको त्यो जेनजी विद्रोह चाहिँ त्यो फरक थियो कि त्यो हुलुज्जत मार्फत जे निर्धारण गर्न खोजिएको थियो त्योतर्फ परिलक्षित थियो डाक्टर साहब?
त्यो त अब यसको कर्ता नै को हो थाहा छैन। दुर्गा प्रसाईले अलिकति कुरा हिजो ल्याएका छन् होइन,
त्यसैको कारण उनी जेलतिरको यात्रामा पुग्नु पर्यो डाक्टर साहब।
अरू के छ त कारण हो नि?
होइन भने यस्तो कुर्छु मार्छु के के जाति त चलिरहन्छ त राजनीतिमा। नेपाल बन्द सारा कुराहरू त चलि नै रहन्छ। जेनजी आन्दोलनकै कुरा गर्ने हो भने पनि स्कुली बच्चाहरू झोला बोकेर संसद भवन घेर्न जानु आफैमा सामान्य कुरा छैन। र निवर्तमान प्रहरी महानिरीक्षकले भनि पनि रहेछ, हामी त्यसको रक्षार्थ उभिएका हुन्छौँ, त्यसको रक्षा नगर्ने भने हाम्रो के काम भयो त भनि नै रहेछ। र कानुन बमोजिम नै हामीलाई कतिपय अवस्थामा बल प्रयोग गर्ने अख्तियारी हुन्छ त उनले भने यो यही सत्य कुरा हो नि त। यो किन सत्य कुरा हो भने जस्तो अहिले जस्तो दुर्गा प्रसाईको हकमा मैले अघि भने नि त, आखिर त धरपकड त जुनसुकै सरकारले गर्दो रहेछ नि त। अब त्यो धरपकड गर्ने क्रममा बढ्ता भयो, बल प्रयोगको स्थिति आयो भनेदेखि ज्यादती पनि हुनसक्छ,
जे पनि हुन सक्ने परिस्थिति सिर्जना भयो। तर अब यसमा चाहिँ शङ्कर पोखरेलको एउटा अभिव्यक्ति के डाक्टर साहब, यो डिप स्टेटको षड्यन्त्र बमोजिम जेनजी आन्दोलनको योजना बनाइयो भनेर एमालेका हरेक नेताहरू यो अभिव्यक्तिलाई सारिरहेका छन्। अलि अगाडि हामीले चर्चा गरेका थियौँ कि अघिल्लो एपिसोडमा पनि कि बादलको एक खालको अभिव्यक्ति भनेर। यो कुराहरूको फरफारक कसरी हुनसक्छ? यो डिप स्टेट बडो चर्चामा आयो डाक्टर साहब, के हो यस्तो? यो
होइन? डिप स्टेट भनेको तपाईँ हेर्दा पत्रकार जस्तो देखिनुहुन्छ, म विश्लेषक जस्तो देखिन्छु, तर म अरूद्वारा नै सञ्चालित हुन्छु। डिप स्टेट भनेको त्यही हो। जस्तो यहाँ जति पनि एथोरिटीहरू छन् तिनीहरू चाहिँ कोही मन्त्री देखिन्छन्, कोही अधिकृत देखिन्छन्, कोही सचिव देखिन्छन्, तर उनीहरू सेवा धेरै परलाई गर्छन्, तिनीहरू डिप स्टेट हुन्।
तिनको योजना के हो? डिप स्टेटको योजना बमोजिम जेनजी आन्दोलनको षड्यन्त्र भयो भन्ने खालको।
जे भयो डिप स्टेटको बाई प्रोडक्ट भन्ने छ। जसरी सरकार बन्यो, जसरी सिंहदरबार जल्यो, त्यसको प्रतिरक्षा गर्न कोही पनि अगाडि आएन, तिनीहरू सबै डिप स्टेट
अनि यो सरकार विरुद्ध एमाले मानौ सडकमा उसले प्रदर्शन जारी राख्ने, उसले चुनावमा त प्रष्टै भाग लिन भनिसकेकै पनि परिस्थिति छ। त्यति मात्र होइन, अदालतमा पनि जाने भनिसकेको परिस्थिति छ। त्यो परिस्थितिमा यो सरकारले अब चुनाव गराउने विषय अथवा भनौँ राजनीतिक दलहरूलाई विश्वासमा लिने विषय, त्यो गौणको विषय बन्ने र राजनीतिक सङ्क्रमण अलि लम्बिँदै जाने परिस्थिति सिर्जना भयो कि भएन? अब
होइन। त्यसमा त मैले पहिला पनि भनिसकेको छु, यो परिदृश्य जसले ल्याएको हो उसको चाहना बमोजिम मात्रै केही पनि कुरा हुन्छ। अब यो देशमा मन्त्री पनि त्यसरी नै हुन्छ, प्रधानमन्त्री पनि त्यसरी नै हुन्छ, चुनाव हुने हो भने पनि त्यसरी नै हुन्छ, नहुने हो भने पनि त्यसरी नै हुँदैन। डिप स्टेटको समष्टि पनि त्यही हो फेरि। नत्र भने अहिले जे भइरहेछ नेपाल र नेपालीको हितमा त यहाँ केही पनि छैन नि। के का लागि यो सब हामीले बिहोर्नु पर्ने त? के देखिएको छ भनेदेखि यो सबैको पछाडि त्यही एउटा केपी ओलीलाई चाहिँ फाल्नु थियो। उनले चीन भ्रमण गरे, चुचे नक्साको कुरा आयो, उनका शैलीहरू चाहिँ आपत्तिजनक थिए, उनको अलोकप्रियता यति माथि थियो कि डिप स्टेटले यसको उपयुक्त विधिबाट चाहिँ मूल्याङ्कन गरिरहेको थियो र यहाँ हान्दाखेरि ठिक हुन्छ भन्ने निष्कर्षमा ऊ पुग्यो र ठोकिदियो।
त्यसमा यही डिप स्टेटभित्र चाहिँ यो अहिले सञ्चार माध्यममा जे आइरहेका छन् कि त्यो प्राधिकरणको, दूरसञ्चार प्राधिकरणले चाहिँ एउटा प्रतिवेदन अध्ययन गरेर त्यसको सिफारिसको बेसमा चाहिँ नि यो बनो भनेर त्यो डिप स्टेटकै पाटोभित्रबाट ती प्राधिकरणका अध्यक्ष पनि परिचालित हुन त राख्छ।
त्यो त पहिला पनि भनेको थिए मान्छेले, यो विष्णु रिमाल इत्यादि छन् नि, यिनीहरू डिप स्टेट अन्तर्गतको भन्ने एउटा बुझाइ थियो क्या। अब सोसियल मिडियालाई हानेपछि त्यो घातक हुन्छ र यो जेनजी ग्रुपले चाहिँ त्यो सहँदैन अनि डरलाग्दो प्रतिक्रिया उत्पन्न हुन्छ, केपी ओलीले छुट्टी लिनुपर्ने स्थिति आउँछ भन्ने एउटा भाष्य थियो कि त्यति बेला। अब यी अन्तर सम्बन्धित छन्। अब जहाँसम्म सिफारिसको कुरा छ, ऊ त सिफारिस गर्ने ठाउँको मान्छे हो नि त, यस्तो ल्याऊ भन्छ उसले ल्याउनै पर्छ। अब त्यो उचित कि अनुचित त त्यहाँ त तह तह हुन्छ नि त, त्यो डाइरेक्टरले एक्लै आफू मात्रै त्यो गर्दैन नि त। अब यो अस्ति मैले भनिरहेको थिएँ नि, नागरिक उड्डयन के अरे त्यो,
नागरिक उड्डयन प्राधिकरण
उसमाथि चाहिँ यो विमानस्थलका दुईटा विमानस्थलका आरोपहरू छन्।
अब संसदीय समितिको त्यहाँ कुरा छ, अब त्यहाँ स्वार्थ समूहहरूको स्वार्थ को कोपमा उड्डयन प्राधिकरण एथोरिटी परेको भन्ने छ क्या। यसरी गइरहेको हुन्छ, हामी थाहा पाउँदैनौँ। जस्तो निजगढको विमानस्थल, जस्तो मैले के भनेको थिएँ, बरु सिमरा विमानस्थललाई विस्तार गर्दै हो न, किन तिमीहरू निजगढमा चाहिँ जाइ लाग्छौ? मैले एउटा लेमेन एउटा अन्डरस्ट्यान्डिङले
जिल्लाभित्र पनि हुँदै हो, एउटै छँदैछ
त्यसलाई नि विस्तार गर्दै भइगयो नि त। त्यसो गर्दा हाम्रा चाहिँ करोडौँ रुखहरू सुरक्षित हुने, पर्यावरणलाई राम्रो हुने इत्यादि। तर उनीहरूको आँखा चाहिँ विमानस्थलमा होइन, उनीहरूको आँखा कहाँ हो?
सालका रूपमा।
त्यो सालका रुखमा हो। त्यसपछि उनीहरू ती झम्टिरहन्थे, कहिले चाहिँ हवाई निरीक्षण गर्न जान्थे र 6 लाख बजाउँथे, कहिले चाहिँ प्राविधिक अध्ययन भन्थे, कहिले पूर्वाधार अध्ययन भन्थे, गोदेको गोदे गर्थे। अब जस्तो यो भैरवा विमानस्थलको कुरा आयो, अब भैरवा विमानस्थलको प्रयोग पनि भइराखेको छैन र भारतले त्यसको एयर रुट पनि दिइरहेको छैन भन्ने लगायतका कुराहरू छन्। अब यो यसको जाँचबुझ गर्ने एथोरिटी नागरिक उड्डयन प्राधिकरण हो कि राजनीतिक नेतृत्व हो, सरकार हो त? तर उनीहरू चाहिँ नागरिक उड्डयनको एथोरिटीमाथि चाहिँ यो थोपर दिन खोज्छन्। यहाँको कुरा पनि त्यही हो। एउटा सम्भाव्यता अध्ययन गरेर लिएर आऊ भन्यो होला, सम्भाव्यता अध्ययन अनुसारको प्रतिवेदनमाथि बुझाइदिन्छ। किन उनीहरूको लक्ष्य अर्कै हुन्छ, सालको रुख जस्तो हुन्छ, त्यसलाई फर्मालिटी, त्यसलाई टेकेर जस्तो यो ललिता निवासको। अब यो ललिता निवास कस्तो हास्यास्पद छ ल भन्नुहोस् त। प्रधानमन्त्रीको निवास, त्यसलाई विस्तार परियोजना गर्ने भनेर एउटा प्रोजेक्ट बनाइयो र आदि प्रधानमन्त्री आवास अन्तर्गतको जग्गा चाहिँ प्रधानमन्त्री आवास घेराबाट बाहिर पारियो। अब त्यो काम कसको त? जस्तो नक्कली भुटानी, अब नक्कली भुटानी चाहिँ कहाँबाट जन्मियो त? त्यो देशको गृह सचिव चाहिँ त्यसलाई अगाडि बढाउँछ, नेताहरू त्यसको अङ्ग हुन पुग्छन्, स्वयं शरणार्थी नेता टेकनाथ रिजाल पनि त्यहाँ जोडिएको पाइयो। अब सङ्गठित अपराध भने चाहिँ यस्तो हुन्छ।
तत्काल राजीनामा दिनु पर्यो। यी भूपेन्द्र भण्डारी जो नेपाल दूरसञ्चार प्राधिकरणका प्रमुख छन्, त्यसले गर्दाखेरि यस्तो भयो, कार्यक्षमता पनि देखिएन। जेनजी आन्दोलनको सरकार हो भनेदेखि त त्यसले चाहिँ त्यो दिशामा काम गर्नु पर्यो भनेर सञ्चार माध्यममा गइरहेको छ।
अब त्यो त नागरिक उड्डयन प्राधिकरणको हाकिमलाई पनि भनेकै छन्, संसदीय समिति गठित छ, बयान दिन उनले जानु परिरहेछ। उनी भन्छन् म माथिका के हुन् त्यो चाहिँ मलाई देखाइनु पर्यो। उनी भन्छन् अब हामी त मिसलिड हुन्छौँ, कसले ठिक भनिरहेछ कसले गलत भनिरहेछ। अब यहाँ यही गोली चलाउने कुरामा पनि ऊ बङ्गलादेशमा त्यस्तो भइसक्यो, यहाँ किन उस्तो हो भन्छन्। अब यसो अलिकति खाचाखुचु गऱ्यो, दुर्गा प्रसाईभित्र जानुपर्ने हुन्छ भने राज्यले त शक्ति त प्रयोग गर्दो रहेछ नि त, यसले त्यही देखायो नि त। हिजो पनि अब संसद भवनमाथि चाहिँ हातोपाई भइसकेपछि प्रहरीले शक्ति प्रयोग गर्यो। अब शक्ति प्रयोग गरिसकेपछि त्यहाँ त वारदात हुनु त स्वाभाविकै थियो, क्षति हुनु त स्वाभाविकै थियो, सही थिएन तर त्यहाँ त हुने कुरा त्यही नै थियो। अब त्यसको दोषारोपण कसलाई गर्ने? त्यो गोली चलाउने हवलदारलाई गर्ने, आदेश दिने सिडिओलाई गर्ने, हवलदारको मालिक आइजीलाई गर्ने, गृहमन्त्रीलाई गर्ने, प्रधानमन्त्रीलाई गर्ने। तर अन्तर्य चाहिँ के रहेछ भने सबैले आफआफ्ना अधिकारहरू अधिकार क्षेत्रभित्र रहेर चाहिँ आवश्यकता र औचित्यको आधारमा प्रयोग गर्ने भन्ने चाहिँ स्थानीय प्रशासन ऐनमा नि लिखितै रहेछ। लास्टमा हुने त्यही हो, बाँकी राजनीतिक प्रतिशोध हुन्छ। अब राजनीतिमा त जे पनि चल्छ, जस्तो अब रवि लामिछाने के भन्नुहोस् न, त्यो इन्टायरली प्रतिशोध हो नि त्यो। अब अहिले त जीबी राई भनेको त नामै आउँछ छ,
केही कतै कहीँ कतै केही पनि सुनिँदैन। अब जीबी राईको कि वारपार गरिदेऊ, रासोपाको त उपसभापति त रवि लामिछानेलाई भेटेर आएछन्, भनिरहेछन् बाहिर कि कम्तीमा यो मुद्दाको चाहिँ केही न केही गरिदेऊ, पुनर्विचार गरिदेऊ न, यो सरकारले त हेरिदेऊ न भनिरहेछ।
त्यतिले मानेन म क्षतिपूर्ति दिन्छु बाबा बाहिर आउन, त्यहाँभन्दा के भन्ने एउटा मान्छेले। त्यसकारण मैले भने यो प्रतिशोध भएको हुनाले, यदि प्रतिशोध हुँदैन थियो भने यो जम्मै जीबी राईको टाउकामा हालिदिन्थे र रवि लामिछाने बाहिर आउँथे, तर यो प्रतिशोध थियो।
अब के हो यसको अन्तर्यमा के कारणहरू छन् वा संवेदनशील कारणहरू पनि छन् कि अरू कुराहरू पनि छन् कि त्यो हामी भन्न सक्दैनौँ। तर लेमेन आँखाबाट बाहिर हेर्दाखेरि यहाँ प्रतिशोध छ। दुर्गा प्रसाईको कुरा पनि त्यही हो, रवि लामिछानेको कुरा पनि त्यही हो।
अब यहाँ यो प्रतिशोधपूर्ण व्यवहार यो सरकारले राख्छ कि राख्दैन, गर्छ कि गर्दैन भन्ने एक खालको अपेक्षा छ। प्रतिशोधपूर्ण पनि के भन्ने, कम्तीमा चाहिँ नि तल बाहिर उठेका आवाजहरू, जस्तो बङ्गलादेशको घटना प्रकरणलाई लिएर यहाँ सामाजिक सञ्जाल तातो कि शेख हसिनालाई त्यत्तिको गरे त्यहाँको अदालतले भने, यहाँ त केपी शर्मा ओलीलाई पक्राउ गर्नु पर्यो, कम्तीमा चाहिँ नि त्यहाँ कारवाहीको दायरामा ल्याउनु पर्यो, उनले जसरी हुङ्कार दिइरहेछन् कि म बयान दिन जान्न भनेर, त्यत्रो वातावरण पनि नहोस् भन्ने खालको जे छ त्यसलाई लिएर यहाँ जुन खालको जोडाइ गरेर जे अपेक्षा गरिरहेछन् त्यो दिशातर्फ परिलक्षित हुन्छ राख्छ, पुरा हुन सक्छ त्यस्तो?
अब यो त मैले देख्दा सम्भव छैन, यो राजनीति नै हो क्या मैले देख्दा। त्यसो भने इराक अफगानिस्तानमाथि त्यतिका युद्धहरू भए, त्यतिका मानवीय क्षतिहरू भए, त्यसको के हुन्छ त भने नि। जस्तो मिलोसोभिक जस्तो लाग्छ मलाई यो कोसोभो कुन त्यो युगोस्लाभियाको एउटा कुन चाहिँ स्टेट, त्यहाँ एउटा त्यस्तो त्यो कोसोभो प्रकरणलाई लिएर चाहिँ नेटोले शक्ति प्रयोग गरेको थियो। अनि ती लास्टमा चाहिँ पक्राउ परे। हेगमा रवि लामिछानेलाई घुमाए जस्तो घुमाउँदा घुमाउँदै उनी दिवंगत भएर गए क्या। अब यो सद्दाम हुसेनलाई पनि यो घातक हतियार प्रयोग गरेको भन्ने आरोप थियो। युएनले चाहिँ जाँचबुझ गर्ने एउटा बटलर भन्ने मैले पनि नाम सम्झिरहेको छु, तिनलाई चाहिँ जाँचबुझको लागि पठाइयो। उनले चाहिँ त्यो घातक हतियार त्यहाँ फेला नपरेको नै रिपोर्ट दिइदिए उनले।
त्यो रिपोर्टै पेस नहुँदै पहिले गएर हानिदिइहालेको भन्ने खालको कुराहरू पनि आएको
अब त्यसको इर्दगिर्द जे होस् तर त्यो पुष्टि भएको छैन, तर उनीहरूको मकसद चाहिँ त्यहाँ हान्नु थियो र उनीहरूले अनेक जोडकोडबाट चाहिँ त्यसलाई आधिकारिकता दिनु पनि पर्यो नि त।
छ।
क्लिन्टनको चाहिँ लेउन्स्कीसँगको प्रकरणलाई तर्काउन पनि उनी चाहिँ बगदादमाथि चाहिँ गोलाबारुद गर्दै थिए। अफगानिस्तानको कुरा पनि यही हो, लिबियाको कुरा पनि यही हो। यसको जाँचबुझ हुन्छ त? यो पनि त्यस्तै हो।
बुस आएपछि त डाग्नु हानिदिए, सद्दामलाई पनि गोली चढाइदिए, सिद्धिहाल्यो।
अब अहिले बुसलाई नै अन्तर्राष्ट्रिय अदालतले चाहिँ यो नरसंहारकारीमा चाहिँ ब्ल्याकलिस्टेड छन् उनी स्विजरल्यान्ड जान सक्दैनन्। कतिपय के के जाति यताउता माखे साङ्लोमा हाल्ने यिनको चलन, यिनको त्यो चाहिँ देखिन्छ। जस्तो हाम्रै प्रचण्डलाई बाहिर जानु पऱ्यो भने गाह्रो छ भन्छन् नि,
अस्ट्रेलिया जान सबै ठिक्क परेको, हतार हतार क्यान्सल भएको नि छ।
हो कि होइन? अब केपी ओलीमाथि पनि अरू अधिकृतहरूमाथि पनि यो प्रश्नहरू चाहिँ उठाइएको छ, किन कुमार लामाको प्रकरण चाहिँ जिउँदैछ। अब कुमार लामाले त्यो फुलीलाई दुरुपयोग गरेर त्यस्तो प्रकारले शक्ति प्रयोग गरेको भन्ने कुरामा कमसेकम मलाई पत्यार लाग्दैन। तर सेना प्रहरीले ज्यादती त गर्छन्। अब त्यो ज्यादतीलाई चाहिँ कर्तव्य पालनको रूपमा हेर्ने कि वैयक्तिक रूपमा हेर्ने त त्यसलाई? त्यसो हो भने त जस्तो मैले अघि पनि भने दुर्गा प्रसाईको गिरफ्तारी, जस्तो दुर्गा प्रसाई त्यहाँ मानिनु भाग्न खोजे, प्रहरीले शक्ति प्रयोग गर्छ गर्दैन त?
गर्छ भागेर नखोजे त कतिपय गरेर ड्याङ ड्याङ यहाँ चरी लगायतका कतिको उदाहरणहरू पनि छन्।
अनि
यी कुमार घैटे भन्ने यहीँनिर रानीबारीको त्यत्रो काण्डै छ।
के दबाई छ त त्यसको? किन साथीहरू यस्तो कुरा भनेर हिँड्छन् म बुझ्दै बुझ्दिनँ क्या। त्यस कारणले राज्यको चरित्रै यस्तो हुन्छ, ऊ ज्यादती गर्छ। यसबाट बरु एउटा पाठ चाहिँ म लिन चाहन्छु र त्यसमा म चाहिँ अन्तर्क्रिया गर्नको लागि नेपाली समाजलाई आह्वान गर्न चाहन्छु। त्यो के भने अब शक्ति दुरुपयोग स्वीकार्य छैन। यो चोटिको घटनाले चाहिँ त्यो देखायो, कमभन्दा कम शक्ति प्रयोग गर्ने, कमभन्दा कम क्षति पुर्याउने आशयबाट चाहिँ। किनभने यहाँ चाहिँ अब जस्तो म सिडिओ भएँ, म मन्त्री भएँ, म प्रधानमन्त्री भएँ, मै भएँ भने जस्तो चाहिँ यहाँको मनोविज्ञान छ क्या। अब म सिडिओ भएँ भने म लुई 14 होइन नि, म त विधि बमोजिम निश्चित सीमामा रहेर अख्तियार प्राप्त व्यक्तिको हैसियतले ती अधिकारहरू प्रयोग गर्ने र त्यो गर्दाखेरि पनि आम मानिसलाई कमभन्दा कम क्षति पुग्ने गरी तिनको प्रयोग गर्ने मेरो दायित्व यति हो, मेरो निजी होइन नि त्यो।
म तपाईँलाई दुर्वाच्य पनि भन्न सक्दिनँ, तपाईँलाई गाली गलौज पनि गर्न सक्दिनँ, तपाईँलाई अपमान पनि गर्न सक्दिनँ, घुस पनि खान सक्दिनँ, कमिसन पनि खान सक्दिनँ, तपाईँलाई अनेक किसिमले हतोत्साहित पनि गर्न सक्दिनँ नि, सक्छु, तर गरेको त यही छ नि। ल अर्को छ, तपाईँ जानुहोस् त, ल प्रहरी कार्यालयमा जानुहोस्, एउटा काम लिएर तपाईँ जानुहोस्। म छक्क परेँ एउटा काम लिएर मै प्रहरी परिसरमा पुगेको थिएँ म 2 महिना अगाडि। त्यस्ता मान्छे त कति रहेछन् कति रहेछन् त्यहाँ। कुर्सीमा बसेकै प्रहरी अधिकृत के भन्दै थियो भने यो त यस्तो हुन्छ यस्तो हुन्छ, अदालत प्रक्रियामा जान्छ उस्तो हुन्छ, योभन्दा बरु तपाईँहरू निजी तरिकाबाट यसको छिनोफानो गर्नुहोस्, त्यसैमा तपाईँको कल्याण छ भन्दो रहेछ। अब तपाईँ के उपाय त कहिल्यै न्याय पाउनुहुन्न तपाईँले, के गर्नुहुन्छ तपाईँ? अब यही अब अहिले महान्यायाधिवक्ताको प्रकरण आयो नि त, कहिलेदेखि त्यो चलिरहेको थियो। अब महान्यायाधिवक्ताको कुर्सीमा आफ्नै ठुली आमा पुगेको मौका पारेर त्यो उनको महान्यायाधिवक्ताको बहिनीको छोरी रहेछ नि ती, उनीहरू यस्तो धन्दा गर्दा रहेछन्। ल हेर्नु, यो हदमा जेन्जीबाट बनेको सबभन्दा अग्रगामी सरकार हो नि त अहिलेको त।
प्रश्न खडा भइसके पछाडि पनि चुप लाएर आँखा चिम्लेर बसिरहेको।
अब हामी ओलीबाट आशा गरिरहेको छौँ, देउपा स्वास्नीबाट चाहिँ हामी आशा गरिरहेको छौँ, सम्भव हुन्छ भने। उनीहरू त रेटोरिक मानिसहरू हुन्।
ती गर्दै आएका थिए, यो चाहिँ तिमीहरूले गर्यौ खबरदार भनेर आएको, आफूले पनि आँखा चिम्लिनु पर्ने परिस्थिति भएपछि चुप लागेको बस्छ।
अनि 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 नेपो बिबी नेपो बिबी भनेर आएका होइन यिनीहरू, सबै नेपो जम्मै एकजनाको हो र भने क्याबिनेटको जम्मै मन्त्रीको कथा त्यही रहेछ। त्यस कारण म भन्छु यहाँ भ्रष्टाचार, यो एउटा भ्रष्टाचार भनेको पैसा खाने मात्रै हो भन्छ कि फेरि यहाँको मान्छेले। सबै किसिमको भ्रष्ट आचरण त भ्रष्टाचार हो नि त, सबै किसिमको, समयमा नजानु, समयमा कक्षामा नजानु, समयभन्दा पहिला निस्किनु, युनिभर्सिटीको प्रोफेसर भएर चाहिँ हेलमेट टिचर भएर चारतिर +2मा पढाउँदै हिँड्नु, सबै भ्रष्ट आचरण होइन। हिजो एउटाले सुनिरहेको थिएँ किन त्रिभुवन विश्वविद्यालय बिग्रियो भन्दा, त्यहाँ त्रिभुवन विश्वविद्यालयको ठुलो प्रोफेसर छ, एउटा निजी कलेज चलाएर चाहिँ कोटेश्वरमा टुवा परेर बसेको हुन्छ हाकिम। अब यो युनिभर्सिटीको प्रोफेसर ऊ केही खोलेर हिँड्छ, त्यहीँबाट हेर्नु त कति एउटै युनिभर्सिटी कसरी चलाउनु भएको छ, 18वटा त युनिभर्सिटी भइसके। लन्डनको चाहिँ दूतावासलाई चाहिँ डेन्टिङ पेन्टिङ गर्न सकिएको छैन, हरेक देशमा एउटा एउटा दूतावास खोल्ने भन्छन्। अब कस्ता छन्, एउटा सरकार बदलिने बित्तिकै सबै दूतावासहरू राजदूतहरू चाहिँ फिर्ता। अब फिर्ता त गरे, अब खरदारले चलाएर आउँछ अरे क्या ठाउँ ठाउँमा। अब हामी यहाँ परिणाम आएन भन्छौँ, हामी परिणामको दिशा अहिले त नेपाली भन्ने बित्तिकै, राजदूत भन्ने बित्तिकै, नेपाली राजदूत परबाट आयो भन्ने बित्तिकै समकक्षी मान्छे त्यहाँबाट पन्छिन्छ अरे। अब यो आयो के भन्ने हो, के माग्ने हो, ग्याङ ग्याङ गर्ने हो, बरु उता लाग्छ अरे। यसरी हामीले हाम्रो इमेज चाहिँ बर्बाद किन गऱ्यौँ भनेदेखि अब राजदूत भएर जो गएको छ त्यो प्रोफेसनल छैन, कि त ऊ मेन पावरको दलाल छ, कि त ऊ काहीँको बिचौलिया छ, किनेर त्यो पद किनेर चाहिँ ऊ त्यहाँ गइरहेछ। अब त्यसबाट के भूमिका हुन्छ ल भन्नु त, भन्यो रिसाइहाल्छ।
अहिलेको पनि त राजदूतहरूलाई ए कहाँ राजीनामा भने लु आऊ त्यसो भए हाजिर गर बस, दिनभरि त्यहाँ कुर्सी तापमा बस्ने, घाम ताप्ने, चिया खाने, हाजिर गर्ने, घर जाने, त्यस्तो गरेर पनि जागिर खाएर बसिरहेको।
ल हेर्नु त, अब ल के भन्ने तिनलाई ल भन्नु त, अब के दबाई छ त? त्यस कारण नेपालीहरूले संवेदनशीलता, जवाफदेहिता त यिनीहरूले कहिले पनि परिपालन गरेनन्, साथै संवेदनशीलता पनि गुमाइसके। तपाईँले एउटा मानवीय संवेदनशीलता नै गुमाइसक्नुभयो भने अब तपाईँबाट के आशा गर्ने? अहिले ओली भने पनि, देउपा भने कि देउपा स्वास्नी भने पनि, फलानु भने पनि, मैले कतिचोटि भने त होइन ल बाबा तिमीहरू यसो नगर न। मैले प्रचण्डलाई नै कतिचोटि भने, जसले छोरी बुहारी स्वास्नी अगाडि बढाउँछ त्यो कहिले नेतै हुन सक्दैन। केही नभए 1000चोटि भने छोयो त उनीहरूलाई, यसले उल्टो प्रतिशोध लिन्छन्, तँलाई देखाइदिउँला, यसरी लिन्छन्। अब प्राज्ञ पदहरू पनि त्यसरी नै पजनी गरिन्छ। कूटनीतिक पदहरूको बारेमा हामीले दलभित्रको तपाईँले अघि कार्यकर्ता इत्यादि भन्नुभयो, त्यो कहाँ कार्यकर्ता हो? उसको अन्धभक्त हो त्यो। कार्यकर्ता त कर्ण मल्ल हो बिचरा, ऊ कहाँ पुग्यो कहाँ पुग्यो। यही कुरा भीम रावलको हकमा पनि हो। रामकुमारी झाँक्री हेर त अहिले भीम रावल 2-3 वर्ष पार्टी विहीनतालाई बेहोर्दाको परिणाम अहिले उनले यो पार्टी जोइन गरेको छ र यही कथा रामकुमारीको पनि हो। त्यहाँ गुटबन्दी गर्नुपर्छ, चाहिने नचाहिने गर्नुपर्छ, चाहिने नचाहिनेमा तत्पर नहुने हो भनेदेखि खुट्टे टेक्न पाइँदैन त्यहाँ। अनि यसरी कुनै देश चल्छ त? आज यो देशमा भएको त्यही हो नि त। ल प्रहरी अधिकृत तपाईँ देखिरहनु भएको छ, मलाई 50 लाख मागेको थियो, मलाई यस्तो गरेको थियो, उस्तो गरेको थियो। अब सबैलाई थाहा छ त्यो कुनै के जयबहादुर चन्द कि के भन्ने एउटा प्रहरीको आइजी हुने क्रममा नवराज सिलवालसँग तोड्याम पर्यो। सबै शेरबहादुरले गरे, उसको स्वास्नीले गरेको कि शेरबहादुरले गरेको थाहा छैन, तर त्यति बेर यो मोलतोलको कुरासँग सम्बन्धित भनिन्थ्यो। भरे शेरबहादुरलाई पश्चिमको नाममा जयबहादुरलाई नबनाइकन नहुने। अब योग्यताको हिसाबले नवराज सिलवाल अगाडि थिए। अब उनी चाहिँ यो नक्कली सर्टिफिकेट लिएर पाइलटसम्म नक्कली सर्टिफिकेट को हुँदो रहेछ यहाँ, त्यहाँ हात हालेको हुनाले त्यही माफिया मिलेर तेरो पनि सर्टिफिकेट नक्कली हो नि भनेर उल्टो नवराज सिलवाललाई चाहिँ भागरे भाग गराइदिए। ल हेर्नुहोस्, अब त्यसपछि के भयो त? अब नवराज सिलवाल अस्तित्वको सवाल आयो, ओलीले बचाए कि माकुनेले बचाए, कसले बचाए। अब उनी बुढेसकालमा एमाले प्रवेश गरे। अब हेर्नुहोस् कस्तो यसले बिगार्छ। यता प्रहरीको वरीयता भत्ताभङ्ग भयो, उता एमालेको वरीयता भङ्ग भयो। त्यसलाई चाहिँ आँसु पुछाउनेको लागि एमाले ललितपुरबाट उनलाई टिकट दियो। कतिजना मान्छेको त्यहाँ वरीयता बिग्रियो ल भन्नु त, यता यता बिग्रियो। परिणाम आज नेपाल प्रहरीले भोग्दैछ नि त। होइन भने मैले भनेकै थिएँ, तिनकुनेमा जे कुरा भयो त्यो त राज्य नियन्त्रित हो नि, त्यो सबै राज्यले गरेको हो, त्यो त्यस्तो गर्नु हुँदैन, तिमीहरूले यस्तो पनि गर्ने हो भनेर प्रधानमन्त्रीले उनीहरूलाई चाहिँ नसिहत दिने, अलिकति सम्झाउने बुझाउने गरिदिएको भएदेखि यो कथा चाहिँ बानेश्वरमा दोहोरिने नै थिएन। त्यसकारण मसँग भरत दाहालले भनेका पनि थिए, जे बानेश्वरमा भयो त्यो उनीहरू तिनकुनेमै नै गराउन चाहन्थे अरे, तर राप्रपाहरूले चाहिँ त्यसलाई पूर्ण सहयोग नगरेको हुनाले दुर्गा प्रसाई मात्रै भयो त्यहाँ, कुटेरै लखेटेरै उनीहरूले सिद्ध्याइदिइसकेपछि अब अर्को फेज 2, त्यो डिप स्टेट भने चाहिँ त्यो डिप स्टेटले चाहिँ फेज 2 परिकल्पना गर्यो। त्यसपछि बानेश्वरको नरसंहार भयो। अब यसको दोष कसलाई दिने त? प्रहरी खापङलाई दिने, त्यहाँ गोली चलाउने हवलदारलाई दिने, सिडिओलाई दिने, रमेश लेखकलाई दिने, केपीलाई दिने। मोरल्ली नेतृत्व जिम्मेवार छ, तर मोरालिटी यहाँ प्रिभेलै गर्दैन।
अब प्रहरीले भनिसक्यो त बाध्यतात्मक अवस्थाको बल प्रयोग, त्यो त रियल जेनजी चाहिँ माइती घरमा थिए, ती सबै आएका त फेक जेनजी हुन्, फेक जेनजीले चलाएको गोलीको जिम्मा भन्न थालिसक्यो केपी शर्मा।
अब यो एउटा गम्भीर प्रश्न छ यो चाहिँ, किनभने अब त्यो गोली पनि प्रहरीले नै हानेको होइन भन्ने कुरा पनि सुरुमा त तोडफोड गर्न आएपछि गरेको भन्थे ओली, त्यसपछि यो प्रहरीले चलाएको गोली नै होइन, त्यो गोली त नेपाल प्रहरीको छँदै छैन भन्ने अन्तर्राष्ट्रिय कूटनीतिक नियोगका साथीभाइहरूसँग यसो हाम्रो हाई हलो हुँदाखेरि उनीहरूको भनाइ चाहिँ के छ भने यो जम्मै नेपाल प्रहरीकै गोली हो भन्ने छ। टाढा नजिक के के भन्छ अब तपाईँ हामीलाई त थाहा हुँदैन, यति एमएमको उहाँबाट हानेको दूरीबाट हानेको टाढा नै एउटा चाहिँ विदेशीले चाहिँ यसो गरेर चाहिँ क्यामेरा यसो गराउँदै रहेछ, ऊ यो त सिआइएको एजेन्ट हो भनिदिए। अब ऊ तलमाथि छ, क्यामेरा हो कि मोबाइल हो कि फोटो खिचेको हो कि कसरी थाहा पाउने त अब। त्यस कारणले अब यो त के भने पारदर्शिता र मोरालिटीको म कुरा गर्छु नि। अब हामीसँग पारदर्शिता भएन, मोरालिटी भएन भने तपाईँ पत्रकार हुनुहुन्छ, पत्रकारको कर्तव्यबाट तपाईँ विचलित हुनुभयो भने के उपाय छ? म बौद्धिक छु, एउटा बौद्धिकताको धर्म मैले बिर्सेँ भने के बाँकी रहन्छ त त्यहाँ? अब आज त्यही कुरा हाम्रो देशमा भएको छ, कोही पनि आफ्नो कर्तव्यमा छैन।
त्यस
कहीँ तपाईँ जानुहोस्।
नतिजा त्यही हिसाबले ऊ होला। डाक्टर साहब अन्तिममा पनि छौँ। अब एक खालको राजनीतिक दलहरूभित्र तलमाथि यो जे परिस्थिति छ यसमा चाहिँ विप्लव चाहिँ यो के समाजवादी भने हिजो कता कता लागे के गरे, अहिले उनी छुटे, बरु उनी कता के गर्न थाल्यो भने गुलाफको फुल चुनाव चिन्ह बोकेर सामाजिक सञ्जालमा ट्रोल बनाउन थालिसके, बन्दुक बोक्नेको हातमा गुलाफको फुल पनि आउनुपर्ने दिन आउँदो रहेछ भनेर। उनको राजनीतिक अवतरण कस्तो हो डाक्टर साहब?
अब विप्लवले नै सोच्नु पर्यो होइन। म त यो विप्लवको केस लिएर चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा डाक्टर सुन्दरमणि दीक्षितको नेतृत्वमा बालुवाटार नै गएको थिएँ। अब द्वन्द्वबाट, लडाइँ झगडाबाट समस्याको समाधान हुँदैन, यसलाई चाहिँ निराकरण गरेर वार्ताद्वारा समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। केपी ओलीले वार्ता जारी छ भनेर हामीलाई त्यहाँबाट बाहिर पठाए। भोलिपल्ट सिराहामा त्यो कुमार पौडेल कि के भन्नेलाई इन्काउन्टर गरिदिए। त्यसपछि क्षति हुँदै गयो। झापामै एकजना शिक्षकले पनि त्यहाँ ज्यान गुमाउनु पर्यो। अब के देखेर विप्लव जङ्गल गएका थिए, त्यो सबै किन गरे, पार्टी किन फुटाए र अहिले किन गुलाबमा आइपुग्यो, त्यो उनले नै भन्ने कुरा हो। मेरो चाहिँ निष्कर्ष पिएचडी के थियो भने यिनीहरू बेसिक मान्छे होइनन्, यिनीहरू यस्तै हुन् जस्ता अहिले देखिएका छन्। विप्लवको चाहिँ एउटा पछिल्लो नमुना मात्रै हो, तर प्रचण्डै पनि त्यस्तै हुन्, ओली नै पनि त्यस्तै हुन्। यिनीहरूमा चाहिँ थप बुद्धि खर्च गरिरहनुको केही औचित्य छैन। यिनीहरू क्यारियरिस्टहरू हुन्, कम्युनिजमसँग कुनै लिनुदिनु छैन, कुनै साइनो सम्बन्ध छैन, त्यसलाई ब्रान्डिङ मात्रै गरेको। अघि पनि हामीले उल्लेख गऱ्यौँ, यदि त्यस्तो हुँदैन थियो भने त प्रचण्डले माओवादी छोड्न सक्थे? सबभन्दा ठुलो ब्रान्ड हो नि माओवादी भने त। लात लगायो भने अब हामी के विप्लवको कुरा गर्ने? अस्तित्वको लागि जो लडिरहेछन् त्यो अनुसार विप्लव पार्टी दर्तामा आएका छन्। म उनलाई यो संसदीय भाषामा स्वागत गर्छु। कम्युनिस्ट भन्ने कुरा त अबको युगमा सम्भवै छैन। तपाईँहरूले सानो एउटा वामपन्थको भूमिका मात्रै खेलिदिनु भयो भने पनि मलाई चाहिँ प्रसन्नता हुनेछ, किन त्यो चाहिँ चाहिएको छ। वामपन्थ भनेको चाहिँ विद्यमान विकृति विसङ्गति विरुद्ध देश र जनता, राष्ट्रियता र जनजीविकाको लागि दिइने चाहिँ आवाज हो। त्यो आवाज चाहिँ आवश्यक छ। त्यो काम विप्लवले गरे पनि हुन्छ, रोहितले गरे पनि हुन्छ। गर्ला जस्तो त लाग्दैन मलाई कतैबाट पनि। गरिदिएको खण्डमा त्यो एकदमै सामूहिक हुन्छ, राम्रो हुन्छ। विप्लवलाई संसदीय चाहिँ आहालमा स्वागत छ, मिलेर काम गर्नु कमरेड। जङ्गलमा गएर समस्याको समाधान हुँदैन। यो युगमा 21औँ शताब्दीको चेतनामा मान्छे कम्युनिस्ट हुने भन्ने कुरा कल्पना तपाईँहरूकै कारणले फेरि यस्तो भएको। यति बदनाम गर्नुभयो तपाईँले यो विचारलाई विश्वव्यापी रूपमा, यहाँ मात्रै पनि होइन फेरि। त्यस कारण यो बदनाम व्यवस्थालाई व्यवस्थापन गर्न धेरै नै गाह्रो छ। यसमा समसामयिक सुधारको बाटोबाट र वामपन्थको बाटोबाट जानु नै 21औँ शताब्दीको कम्युनिजम हुन्छ। क्लासिकल कम्युनिजम अब सम्भव छैन। जङ्गलमा गएर मान्छे मारेर।